नमस्ते। अब आज हामीले चाहिँ कति नम्बर पाठ पढ्दैछौँ हामीले? यहाँ अगाडि भएको 31 को 2, 31 नम्बर पाठको दोस्रो भाग पढ्दैछौँ। यसमा के के लेखेको रहेछ हेरौँ है त। थेदो भन्दो रहेछ क्या, थेदो भनेको के अरे आचरण है त। थेदोलाई हिजो हामीले पढेका थियौँ हैन, अरू मान्छेसँग गर्दा गर्ने व्यवहार। अब थेदो भनेको सँग चाहिँ अरूसँग सम्बन्धित हुन्छ, आफ्नो बानी होइन, अरूसँग गर्ने व्यवहार। एक्लै बसेको मान्छे रहेछ भने त्यसको थेदोको मतलबै भएन। त दुईजना हुन्छन् भने यसले यसलाई गर्ने व्यवहार, यसले यसलाई गर्ने व्यवहारलाई थेदो भन्दो रहेछ। अब त्यहाँ दुईजना मान्छेको फोटो पनि आयो, जस्तै सिङ्गल मान्छेको छँदै छैन। एविगा इत्ता भनेको एवी भनेको ए भनेको के अरे शिष्टाचार, शिष्टाचार हुनु। शिष्टाचार भएको कसरी देखिन्छ भन्नुहुन्छ भने शिष्टाचार छ यो मान्छे अब होइन ठुलो मान्छे रहेछ, यो सानो मान्छे चाहिँ यसो ढोक गरेको छ, यसलाई के भन्छ? हरि खुकुरिदा है, हरि सुकिदा, हरिलाई कुक्री पार्नु र हिंसा गरेको छ यसले। यसले चाहिँ यसलाई चाहिँ प्रपर हिंसा गरेको छ, छुङजुङहान हिंसा गरेको छ है त। एयुगा अप्ता भनेको नआउनु, किन भएन भन्दाखेरि यसले आन्यङ भन्यो, आन्यङ हासिमनिका, आन्यङ हा सिमनिका अथवा आन्यङ हासेयोसम्म पनि भनेको भएदेखि त्यति बेला राम्रो हुन्थ्यो। तर के हात हल्लायो, हातलाई खुन्दुरस, सोनुले खुन्दुरस हिंसा यसो। तर यसो नगरिकन त्यसले के गर्नु पर्थ्यो, हरिलाई खुकुरिदा गर्नुपर्ने ठाउँमा हात हल्लाएर हिंसा गरेको हुनाले युगा हप्ता शिष्टाचार नभएको, शिष्टाचार नभएको। फानमाल आदा भनेको ठाडो भाषा बोल्नु। फानमाल भनेको त कस्तो हुन्छ भन्दाखेरि अब यहाँले जान्नुभएकै छ, यो हुन त आदि भाषा, आदि भाषा भनेको ठाडो बोल्नु भन्दो रहेछ। सिम्पल भाषामा अन्तिममा यो काट्यो भने फान हुन्छ, यो काटिदिने बित्तिकै जस्तै खायो भन्यो भने यो पनि नोफेमालमै हुन्छ, अग्लो भाषा नै हुन्छ है। तर लास्टको यो फालिदिएर यसो गर्ने बित्तिकै त भइहाल्यो। जस्तै मोहेयो अथवा योभन्दा राम्रो मोहासेयो भनेको भए के हुन्थ्यो, राम्रो भाषा, नोफिममाल अथवा छन्देमाल हुन्थ्यो होइन। अहिले के भयो, नोफिममाल अथवा यसको सिनोनिम के हुन्थ्यो, छन्देमाल भन्ने हुन्थ्यो भने अहिले यसो गरेपछि यो फालेर यसरी भनेको भएपछि त भनेको मोहे भनेको के भने अहिले नेपालीमा भन्नु भने के गर्छस्, के गर्छस् भनेर भने रहेछ। त्यो मान्छेले पहिलेबाट नाक बाङ्गो रहेछ, झनै बाङ्गो नाक बनाएर अनि रिसाएर हेरेको छ है त। यसलाई रिसाउनलाई कोरियनमा के भन्छ अरे, यल फात्ता, भागा नादा है। ल छोन्देमारु लादा यहाँ लेखिदिएकै रहेछ है। छोन्देमाल भनेको चाहिँ अग्लो भाषा अथवा नोफिमाल, अग्लो भाषा बोल्नु। मोहासेयो के गरिसिन्छ, के गर्नुहुन्छ भनेपछि अब यो अग्लो भाषा भयो, ठुलो मान्छेलाई बोल्ने, आफूभन्दा ठुलो है त। अहिले हामी के पढ्दैछौँ, थेदो। थेदो भनेको के अरे, अरू मान्छेसँग थारुन सारा मेराङ थेहानन, अरू मान्छेसँग थेहादा गर्ने कुरा। थेहादा भनेको के अरे, व्यवहार गर्ने कुरा। छिङछानादा प्रशंसा गर्नु। प्रशंसा किन गरेको छ फोटो हेऱ्यो भनेदेखि यो सानो बच्चाले फोहोर फालेको रहेछ, सिरेगी है त, अथवा छङेजिन छाङसोमा, छङहेजिन भनेको निदो भएको छाङसोमा अब के गरेको छ, सिरेगीलाई फरिदा गरेको छ अथवा सिरेगी थोङ, यसलाई के भन्छ अरे, सिरेगी थोङमा फालेको छ। त्यसो भएपछि के भयो, सिरेगी थोङमा फोहोर फालेको भएको भएर अम्मागा छिङछान हेस्सयो, छिङछान गर्नुभएको छ है त, अथवा गरिरहेछन् भने हे हो गरेपछि प्रेजेन्ट टेन्स भनेको भयो, पास्ट टेन्स भनेको भयो। तर फोहोर यहाँ नखसिसकेको हुनाले प्रेजेन्ट भरे गरौँ न त है त। छोन्चुङ आदा भनेको सम्मान गर्नु, रेस्पेक्ट गर्नु। हुन त सम्मान गर्ने भनेको सामान्यतया ठुलो मान्छेलाई हो, योभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने हो, तर यहाँ सानो मान्छेलाई पनि सम्मान गर्नुपर्छ, उसका कुरा सुन्नुपर्छ भनेको। यो फोटोले के बनाएको, कान हेर्नुहोस् त, यसको कान कत्रा छन्, कान ठुलो छ। यसलाई थुराचुदा भन्छ। थुराचुदा भनेको सुनिदिनु, कसैका कुरा सुनिदिनु। यसको कान ठुलो बनाउनुको अर्थ यही हो, अरूमा यत्रो कान ठुलो बनाएको छैन, यसमा ठुलो बनाउनुको मतलब कसैका कुरा सुन्नु, सानो मान्छेको कुरा पनि सुन्नु। छोन्जुङादा भनेको के अरे, सम्मान गर्नु। फेरेआदा भनेको समझदारी गर्नु, ख्याल गर्नु। नेपालीमा यसलाई के भन्न सकिन्छ, समझदारी, अथवा अर्को के भन्न सक्छ, ख्याल गर्नु, ख्याल गर्नु भनेको है त। अब कसरी ख्याल गरेको छ भन्दाखेरि यो मान्छे सायद अरुसिन हो, अरुसिन अथवा नुलगुन साराम, बुढो मान्छे हो, ठुलो बडो अथवा बुढो मान्छे हो होइन। त्यही भएर उनले छारीलाई चाहिँ दिएकी छन्, छारीलाई चाहिँ छोडिदिएकी छन् है त। यसरी सिट अब मान्नुहोस् यी केटी यहाँ बसेकी रहेछन् पहिला, अनि छोडिन् भने त्यसलाई चाहिँ याङ्गु आदा भन्छ। याङ्गु आदा भनेको सिट छोडिदिनु। यदि यहाँ पहिला बसेकी थिइन् र यिनी उठेर अनि यिनलाई सिट छोडिदिनु भने याङ्गु आदा है त। याङ्गु आदा भनेको के अरे, सिट छोड्नु। यसको एन्टोनिम के हुन्थ्यो अरे, छाजी आदा। छाजी आदा भन्यो भने सिट गर्नु हुन्थ्यो। संसिल आदा भनेको इमान्दार हो, संसिल भनेको इमान्दार है त। अब इमान्दारका सिनोनिमहरू के के हुन सक्छन् ल भन्नुहोस् त, सोल्चिकादा, सोल्जिकादा इमान्दार, अरू अरू छङ्जिकादा इमान्दार हैन, संसिलादा भनेको इमान्दार हुन् यिनीहरू। सोल्चिक पनि लेखियो।
छङजिक, सोल्चिक, सङसिल भन्ने सब इमान्दार हुन्। अब यिनमा के फरक हो त भनेर हेऱ्यौँ भनेदेखि अब यसमा चाहिँ हो यो भनेको चाहिँ अलिकति काममा इमान्दार हुन त यो पनि हो, तर अलिकति काममा इमान्दार भन्ने बुझिन्छ, तर त्यति धेरै फरक छुट्याउन सकिन्न है, यसरी छुट्याउनु पर्दैन। यसलाई यहाँले चाहिँ जिक भनेको काम, काम भनेको जिक भनेको काम भयो, छङ भनेको के निदो, काममा टक्क निदो भएको त्यस्तो खाले इमान्दार भन्न खोजेको। ल अब अगाडि अलिअलि अगाडि बढ्नु पर्ने भयो। छोन्जुङहादाको सिनोनिम रहेछ। छोन्जुङहादाको सिनोनिम चाहिँ छिङछानहादा। छिङछानहादा भनेको के नि? प्रशंसा गर्नु। यो अब यो चाहिँ सम्मान गर्नु, यो चाहिँ प्रशंसा गर्नु। प्रशंसा गर्नुको अब यसको सिनोनिम यो छिङछान। अब यो र यो अलि फरक फरक पनि हुन्, यो रेस्पेक्ट गर्नु, यो प्रशंसा गर्नु, तर चाहिँ एउटै एउटै पनि अलि नजिकै नजिकका पनि हुन्छन् है त। गुगलमा गएर हेर्नुभयो भने त्यसलाई एउटै एउटै पनि लेखिदिन्छ। ल अब अगाडि हेरौँ, यसलाई सबैलाई एकैचोटि बनाउन पाए राम्रो हुन्थ्यो। खुङजङचक भनेको चाहिँ पोजिटिभ हुनु अरे, खुङजङचक भनेको पोजिटिभ है त। अब यसलाई यसको नेगेटिभलाई यसको पहिला सिनोनिमलाई यता लेखौँ न त, छक्कुकचक, छक्कुकचक भनेको नि पोजिटिभ। अब यसलाई यस्तो लेखियो। अब यो कलरले, निलो कलरले चाहिँ नेगेटिभ लेखिदिउँ है त, फिग्वानचक। अनि अर्को सोगुकचक, सोगुकचक, अनि अर्को फुजङचक, फुजङ। यो चाहिँ नेपालीमा के भन्नु मिल्दैन, नेगेटिभ, पोजिटिभ हुनु, यो चाहिँ नेगेटिभ हुनु, नेगेटिभहरू हुनु है त, उल्टो सोचाइ गर्नु, नराम्रो सोचाइ गर्नु, नकारात्मक है त। अझ यसलाई नकारात्मक सोच हुनु भन्न सकिन्छ है त। अब सोचलाई के भन्छ नि, छासे भन्छ। छासे भनेको पो सो सही। अब फिगन्जक छासे भन्यो भने नकारात्मक सोच, पोच। ल ए यहाँ लेखिदिएकै रहेछ नि फुजङचक त यहीँ रहेछ, यसको यहीँ भयो। हाम्रो आधा भनेको लापरवाही गर्नु, लापरवाही गर्नु। यसको सिनोनिमहरू के के हुन सक्छ ल भन्नुहोस् त? थेमान। अरू के हुन सक्छ? फुजुई। अरू हाम्रो फुजुई, फाङसिम लापरवाही, अरू यस्तै यस्तै है त। हाम्रोको सिनोनिमहरू है त। हाम्रो आधा भनेको के अरे लापरवाही गर्नु, थेमान आधा लापरवाही गर्नु, फुजुई भनेको नहोसियारी हुनु, नहोसियारी पनि एउटा लापरवाही रहेछ कि। फाङसिम आधा भनेको पनि लापरवाही गर्नु, यसको सिनोनिम। ल अब फाङमान आधा पनि हुन्थ्यो। फिएचुदा, फिएचुदा भनेको पीडा दिनु, फिएचुदा भनेको पीडा दिनु, पीडा दिनु। ल यो पीडा दिनु र यसको फरक अहिले हेरौँ ल, अहिले फरक हेरौँ ल, पहिला यहाँ हेरौँ, पहिला यसैलाई मात्रै हेरौँ। पीडा दिनु। मुसिहादा भनेको इग्नोर गर्नु, नेपालीमा यसलाई के भनौँ? वास्ता नगर्नु, वास्ता नगर्नु, ख्याल नराख्नु, ख्याल नगर्नु भने मतलब फोटोले कसरी बुझायो त ल भन्नुहोस् त। जस्तो यो मान्छेले यसलाई मुसी गरेको छ, यसले हेर्न खोजेको छ, यतापट्टि यसरी हेर्न खोजेको छ, उसले फर्किँदै फर्किँदैन, वास्तै गर्दैन। त्यो हुनाले यो चाहिँ के अरे लापरवाही, नेपालीमा भन्ने भने कति के भनौँ अब इग्नोर गरेको, वास्ता नगरेको। जस्तै अरू बेला यहाँ कसरी भन्न सकिन्छ? अरू हाम्रो प्र्याक्टिकल जीवनमा के हुनसक्छ? कसैले बोलायो हेलो भन्यो, वास्तै नगरेर उतातिर फर्किन्छ भने के भयो? मुसी हादा। अब फुल्खे आधा र फिए आधा हेरौँ है त। फिए आधा, फिए आधा भनेको वास्तवमा चाहिँ फिए आधा फुल खोए आधा। फिए भनेको चाहिँ अरूलाई, खास गरी अरू मान्छेलाई दिनु, अरूलाई, यो अरूलाई दिनु। यो चाहिँ फुल्खे भनेको आफैमा आफैलाई आफ्नो अनुभव, आफ्नो अनुभव हो यो, फेरि अरूले गर्दा आफूलाई अनुभव, यो चाहिँ अरूलाई दिनु, बाधा दिनु भएको है। जस्तो छिमेकीलाई अब हल्ला गरे, अब छिमेकी हल्ला गरे भनेको छिमेकी हल्ला गरेर भनौँ न, अब हल्ला गरेर छिमेकीलाई उनीलाई चाहिँ यो भन्छ, हल्ला गरेर छिमेकीलाई हुने अनुभव, छिमेकीलाई अब दिने कुरा। हामी हल्ला गऱ्यौँ भने छिमेकीलाई के हुन्छ? फिए हुन्छ, फिए है। अब यो अनि यो र यो एउटै एउटै जस्तो अलि अप्ठ्यारो अप्ठ्यारो भन्ने हुन्छ। फिए भनेको हल्ला गरेर अरूलाई हुन्छ, अब हामी हल्ला गरे पनि अरूलाई। अब यो चाहिँ के हुनसक्छ? फुल्खे आधा भनेको विभिन्न हिसाबमा हुनसक्छ। जस्तो बाटोमा हिँड्दाखेरि पानी आएर पानी नै पानी भएर, अब अझ नेपालीमा पसिना आएर, जस्तो पसिना आएपछि हामीलाई हुने अनुभव, पसिना आएपछि हामीलाई के हुन्छ? हुन त यहाँ फोटो यस्तो छ, तर पसिना आएपछि आफ्नो उसलाई हुने अनुभव, त्यसलाई अङ्ग्रेजीमा के भन्छ? डिसप्लिज भन्दो रहेछ। नेपालीमा यसलाई के भनौँ? अब नखुसी हुनु, नजाति हुनु, नराम्रो हुनु भन्न पर्यो है त। त्यस्तो हुनु पर्यो। यो चाहिँ अर्कालाई हुने, अर्कालाई है, हल्ला गर्यो भनेदेखि, अथवा बाटो छोकिदियो, बाटो कसैले रोक्यो भनेदेखि होइन। अरू के के हुनसक्छ? गाडी चाहिँ दुर्घटना भएपछि अर्कालाई हुने, गाडी दुर्घटना भएर अर्कालाई गाडीमा बाटो रोकेर हुने, यसलाई फिए भयो के अरे। फुल्कियादा भनेको त्यो मान्छेलाई हुने, आफूलाई हुने कुरा, पसिना आएर हुनसक्छ, त्यो बाटो रोकेर पनि मलाई भयो भन्नु पऱ्यो भने फुल्की है त। त्यो अलि दुइटाको अप्ठ्यारो छ। सरो भनेको आपसमा, अब यसलाई यसका सिनोनिम एन्टोनिम लेख्न पर्थ्यो, उनीहरूले यसलाई सबै हटाइदिउँ है त। सरो भनेको एक आपसमा। अब सरोका सिनोनिमहरू के के हुन सक्छन्? सरोका सिनोनिमहरू साङ्गे, साङ्गे, त्यसपछि अब हुन त होइन, तर छुको फात्ता भन्यो भने पनि सरो भन्ने भइहाल्छ। छुको भनेको दिनु, फात्ता भनेको पाउनु, दिनु पाउनु भन्यो भने यसको सिनोनिम भयो है त। अब अर्को कलम अर्को रङले लेखौँ, यसको एन्टोनिम यता लेखिदिउँ। के हुनसक्छ? तारो अथवा तारो तारो अथवा तारो, यसलाई दुईपल्ट लेख्न पनि सकिन्छ, तारो तारो भन्न पनि सकिन्छ, तारो मात्रै भन्न सकियो। अब अर्को होन्जा, होन्जा, अझ अर्को के हुनसक्छ? खाक्चा, खाक्चा, खाक्चा भनेको के छुट्टा छुट्टै प्रत्येक प्रत्येक भनेको है त। तारो होन्जा खाक्चा भन्यो भने एकल जस्तो भयो। अब साङ्गे भनेको आपसमा, छुको फात्को भनेको दिने लिने, सरो भनेको एक आपसमा, यतातिरका पारे, यो चाहिँ एन्टोनिम भयो है त। यसलाई के भन्यौँ हामीले नेपालीमा नाम दियौँ एकल अथवा छुट्टा छुट्टै, यो चाहिँ इच अदर अथवा सामूहिक जस्तो शब्द भयो है त। विज्ञान भनेको विचार हो, उही भनेकै विचार हो है, विज्ञान भनेको विचार हो पनि लेखिदिएकै छ। सायमादा युज गर्नु, तर युज केमा प्रयोग हुन्छ भन्दा सिम्पल भाषामा भन्दा मूलधनमा प्रयोग हुन्छ, जुन सामानहरूलाई प्रयोग गर्नलाई यो प्रयोग हुन्छ सायमादा। खोङजाङ भनेको कारखाना भयो होइन। अब खोङजाङ भनेको त कारखाना भयो, होइसा भनेको कम्पनी। होइसामा चाहिँ अरू अरू काम, होइसा र खोङजाङको के फरक भन्ने कसैलाई अप्ठ्यारो लाग्छ भने होइसा भनेको त्यो अरू अरू कम्पनी हुनसक्छ, व्यापारको कम्पनी हुन सक्छ, त्यहाँ अब मान्छे नबसिकन एउटा बिल्डिङ मात्रै हुन सक्छ होइन, त्यहाँ मेसिनहरू नभइकन मान्छेहरू मात्रै हुन्छन् र त्यहाँ अफिसियल्ली काम हुन्छ भने खोङजाङमा चाहिँ सामान्यतया मेसिन हुन्छन् अथवा मान्छेहरूले केही बनाउँछन्, उत्पादन गर्छन् खोङजाङमा। अब खोङजाङमा जाङ थप्यो भने कारखाना प्रमुख भन्ने हुन्छ, खोङजाङ जाङ भन्यो भने कारखाना प्रमुख। अब त्यसलाई आदर गर्नु पर्यो भने के भन्नुपर्छ? निम थपिदिउँ। अब के भयो? खोङजाङ जाङ निम भन्यो भने कारखाना प्रमुखज्यू भन्ने भयो है त। ए रहेछ त, यहीँ रहेछ त, है निम भन्ने त भइहाल्यो। थाङ भनेको चाहिँ था भनेको चाहिँ यर धेरै भनेको, था भनेको के हो? यर, अथवा अर्को भाषामा मानी भनेको, मानी भनेको के अरे धेरै, था भनेको धेरै। ह्याङ भनेको चाहिँ अब ह्याङबोक खुसी भन्छ, ह्याङबोक भनेको ह्याङबोक भनौँ न, ह्याङबोक भनेको के हो? खुसी, सुखी भनेको यो चाहिँ भाग्यले साथ दिनु, भाग्य हुनु भनेको। थाहेङ भनेको धेरै नै सुखी हुनु भनेको, धेरै नै चाहिँ खुसी हुनु भनेको मतलब भाग्यले साथ दिनु। नेपालीमा के भनौँ? भाग्यले साथ दिनु। तर शब्द बनेको त त्यस्तो रहेछ, तर यसको अर्थ चाहिँ भाग्यले साथ दिनु भनेको। छाम भनेको साँच्चै है, छाम भनेको साँच्चै हुँदाहुँदै पनि यसको सिनोनिम के हो भने छिन्चा, तर यसको कता कता अर्थ चाहिँ फेरि धेरै भन्ने पनि हुन्छ है त। जस्तै साँच्चै मिठो छ अथवा ओहो यो ठाउँ त कति साँच्चै टाढा रहेछ नि त भनेर कसैले भन्यो भने धेरै पनि हुन्छ। त्यो कहिलेकाहीँ हाम्रो नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ। आङसाङ भनेको सधैँ, यसका सिनोनिमहरू के के हुन सक्छन्? नुल हुन सक्छ, अर्को के हुन सक्छ? अन्जेना हुन सक्छ, अर्को अझ एउटा सधैँ, सधैँ यही त हो है। आङसाङ नुल अन्जेना भनेको सधैँ भयो भने अब यसको एन्टोनिम के हुन सक्छ? एन्टोनिम अब नेभर भन्न त पर्यो नि, के हुन्छ? सधैँ भनेको कहिल्यै पनि भन्नु पर्यो, छल्दे अनि छन्ह भनेको नेभर, यो भनेको नेभर अथवा कहिल्यै पनि भन्ने अर्थ भयो यसको एन्टोनिम। आफुरो भनेको अगाडि है त। अब आफुरो भनेको त अगाडि सिम्पल छ, केही कुरा त छैन, तर आफुरो पछि अरू चलायमान भव आयो, आफुरो पछि है, आफुरो पछि चलायमान भव इदोङ थोङ्सा भन्छ के अरे, चलायमान भवहरू आयो भने त्यति बेलामा चाहिँ भव आउँदा यो चाहिँ अगाडि भन्ने हुन्छ। हुन त अगाडि नै हो, जसरी अगाडि भन्ने हुन्छ भन्नाले यसरी अगाडि भन्ने हुन्छ। जस्तै आफुरो खासेयो भन्यो भनेदेखि अगाडि जानुहोस् है। आफुरो अरू आफुरो ओम्निदा भन्यो भने आउँछु भयो, त्यसमा चाहिँ अगाडि भन्ने हुन्छ भने अरू सामान्य यो बाहेक अरू आयो भने त्यसपछि त्यो पनि अगाडि नै हुन्छ, यसपछि पछि अथवा अगाडिको समय भन्ने हुन्छ, अगाडिको समय भन्ने हुन्छ। जस्तै आफुरो नेपालमा धेरै नै राम्रो होला जस्तो छ, आफुरो नेपालमा राम्रो होला जस्तो छ भनेर भन्यो भने पछि भन्ने नै अर्थ भयो, अथवा अगाडि नेपालमा राम्रो हुन्छ भन्ने पनि हुन्छ। तर एउटै एउटै हो, यी दुईटाको एउटै हुन्छ, खासै फरक चाहिँ छैन। ल अब हामी अगाडि बढौँ।
के लेखेको रहेछ? अब यो वाक्यहरूलाई जोड्ने बनाउँदो रहेछ है। फोटो हेर्न पर्यो है त, फोटो हेरेर मिलाउनु पर्यो। यहाँले पहिले पढ्नु भएको छ भने हैन, शिक्षाङ्ग शरण कार्यस्थलमा सर हो आपसमा। अब इयागिया त्यो भनेको मोहासे भनेको छोन्दे माल्लो, छोन्दे माल्लो होइन त यो है, छोन्दे छोन्दे सरी छोन्दे माल्लोद्वारा इयागी हेया दियो, छोन्दो माल्लो कुराद्वारा के हो, के प्रयोग गर्न खोजेको छ? आ अया भनेपछि माल्लो माल्लो। अब कुरा भनेर भनौँ माल्लो अथवा हादा, सिधै हादा भनौँ। हादाको के हुन्छ? हे हे, अनि यहाँबाट सुरु गरौँ हे हे छोन्दे माल्लो माल्लो माल उल बनाइदिउँ अथवा माल्लो राखेपछि त केही राख्न पर्यो, मारुल हेया दे। माल्लो भनेपछि इयागी भन्न पर्यो के अरे, छोन्दे मारुल हेया हे गर्नुपर्छ, यहाँ याद छ, त्यसरी बनाउँ अब पनि। अब 2 नम्बरमा जाऊँ। थोङ्ने उही गर्नु, साथीको विचारलाई सम्मान गर्नलाई के भन्छ? छोङ जुङ हादा है, यसलाई छोङजुङ यस्तो हो। अनि हात छोङ अगाडि है, अगाडि न छोङजुङ हादाको के हुन्छ? हे, हेको हे, हे याद यही नै बनाइदिउँ। अब 4मा जाऊँ। इराको इन्न थोङ्ने हो के काम गरिरहेको साथीलाई म्यन आन्त्यो गऱ्यो भने हुन्न। अब के गरेको छ यसलाई? फिएरेल चुदा, फिए चुदा भनेको नेपालीमा के भन्छ? पीडा दिनु, बाधा दिनु। फिएरुल चुदाको के हुन्छ? छु म्यन। यहाँले फोटो हेर्नुभएको छ। काछी सायङहानन मुलगनु सँगै परे गरे सामानलाई म्यन आन्थ्यो, के गर्नु अरे? लापरवाही गरे जस्तो छ। कसरी सामान हाम्बुरो है त, हाम्बुरो हादाबाट हा म्यन आन्थ्यो। यो हाम्बुरो हादा भन्ने फेरि माथि जाऊँ त एकपटक। यो हाम्बुरो हादा भनेको कस्तो भन्दाखेरि कता रहेछ माथि, यो चाहिँ मान्छेमा मात्रै होइन, यो फोटोमा यो सामानलाई मात्रै होइन, मान्छेमा नि हुन्छ है, मान्छेमा पनि हाम्बुरो हुन्छ है, मान्छे पनि। कोरियाले धेरै प्रयोग गर्ने भाषा हो, मान्छेलाई पनि हुन्छ, सामानलाई पनि हुन्छ। हामी लापरवाही भन्ने बित्तिकै तपाईँलाई केमा आउँछ? मेरो ध्यान चाहिँ सामानमा आउँछ, सामानमा भन्न खोजे जस्तो लाग्छ। लापरवाही गर्नुहुन्न भन्यो भने धेरै खर्च गरिदिनुहुन्न, अरूको सामान चलाइदिनुहुन्न भन्ने बुझिन्छ। नेपालमा यो बुझिन्छ भने कोरियामा दुइटै हुन्छ, मान्छेलाई पनि लापरवाही गर्नु है त। त्यो कोरियनमा चाहिँ यसमा नै प्रयोग हुन्छ। अब अगाडि हेरौँ, ग्रामर आएछ, गे भन्ने ग्रामर आएछ। अब हामीले पहिला पढेको अनुसार यहाँहरूले भन्न सक्नुहुन्छ गे भनेको के हो रे? ल गे भनेको चाहिँ अब पहिला पढेको अनुसार मात्रै सम्झौँ है त। गे आउने बित्तिकै यसको पछाडि के आउँछ अरे? भब आउँछ। यसले गे भनेको के हो भन्दा एडभब हो। पहिला पढेको अनुसार सम्झौँ है, हामीले पहिला जे जे पढेको थियौँ। गे भनेको एडभब हो, एडभब बनाउँछ। यसको सूत्र भिएसटी प्लस गे हो। अनि यसले के हुन्छ अरे? यसको मेन व्याख्या लेख्यो भने यसले भबलाई खोज्छ, यही भनेर पढेको, यसले भबलाई खोज्छ, यही नै हो। हाम्रो पढाइ ठिक छ, पहिला हामीले जे पढेका थियौँ त्यही नै ठिक छ है त। यसको पछाडि भब आउँछ। जस्तै अब के भनौँ, मिठो गरी खानुहोस् भन्न पर्यो भने मिठोलाई के भन्छ? मासित्ता। मासित्तामा अब के लाउनु पर्यो? गे, मासी के मिठो गरी खानुहोस्लाई के भन्ने? खानुहोस्लाई। अब मगुसे त्यति राम्रो हुन्न, थुसिताबाट थुसेयो खानुहोस्। गे आउने बित्तिकै भब खोज्यो खोज्यो। तर कहिलेकाहीँ है अपवाद हेरौँ है त, अपवाद त होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दा बिचमा मिठो गरी यहाँ राम्यन पनि आउन सक्छ, राम्यन चाउचाउलाई खानुहोस् हुँदो रहेछ। त्यही भएर यसले के हुन्छ, यसले भवलाई खोजिरहेको छ कि तुरुन्तै त नाउन आयो नि त, यहाँ आउनलाई त नाउन आयो, चाउचाउ आयो, तर चाउचाउकोलाई भनेको होइन, चाउचाउलाई भन्ने बित्तिकै खाँदाखेरिको भने। बिस्तारै जानुहोस्, बिस्तारैलाई के भन्छ? छन्छनी। गे लाउने पनि तरिका हुन्छ, अरू सामान्य पहिलेबाट एडभब बनाउने तरिका हुन्छ, जस्तै छाल राम्रोसँग अझ छन्छनी भनेको पहिलेबाट एडभबहरू हुन्। भिएसटीलाई एडभब बनाउनु पर्यो भने के थप्ने, तर कोही कोही पहिल्यैबाट चाहिँ एडभबहरू हुन्छ, जस्तै अहिले भर्खरै भनेको छन्छनी, छाल, थप है, यस्ता शब्दहरू चाहिँ ओनुल, त्यो ओनुल भन्ने आज पनि त्यही त्यस्तै नै हुन्छ, एडभबहरू हुन्। अनि त्यसपछि एडभबको पछाडि हामीले के बनाउनु पर्ने, भब आउँछ भने पनि कहिलेकाहीँ यस्तो नाउन पनि आउँदो रहेछ। नाउन आएछ भने पनि भबलाई खोजिरहेको छ। फेरि लास्टमा मैले बनाएँ बिस्तारै जानुहोस् होइन, अथवा राम्रोसँग जानुहोस् भनेर कोही वाक्य बनाएछ भने त्यो राम्रोसँग छालको पछाडि के आयो? खाँदा भन्ने भव आयो। तर कहिलेकाहीँ त राम्रोसँग घरमा जानुहोस् भन्छ नि, त्यति बेला घरको व्याख्या गरेको होइन, घर राम्रो भन्न खोजेको होइन, जाने कुरालाई सेफ्टी भए जानुहोस् भने सरी।
अब अगाडि हेरौँ है त। अब यसलाई हाम्रो यो हामीले पहिला पढेको हिसाबमा यो है, भिएसटी पछि के आउँछ, भिएसटीमा के हुन्छ, यसले भबलाई खोज्छ। अब हामीले पहिला पढेकोलाई अझै सम्झौँ न। यसमा अब भिएसटी प्लस न र उन आयो भने के हुन्थ्यो अरे त्यति बेला? फेरि न र उन आएछ भिएसटीमा, न र उन आएछ भने एडजेक्टिभ हुन्छ। हामीलाई एकदम छुट्याउन गाह्रो हुन्थ्यो पहिला। कुनै पनि वाक्यमा सादाको सागे लाउने कि सान लाउने हो, यो चाहिँ होइन, हेरी हेरी कहीँ के हुन्छ कहीँ के हुन्छ नि। अब तपाईँले सान भनेर रोज्नुभयो, म यही बनाइदिन्छु, माथिको बनाउँछु है त। यी ताङ्गुल यो जमिनलाई सागे फारायो, त्यो माथिको मिलेन। यसको अर्थ के भयो? यो जग्गालाई म सस्तोमा बिक्री गर्छु, यो जग्गालाई सस्तोमा बिक्री गरिदिन्छु, सस्तोमा हानिदिन्छु भन्ने अर्थ भयो। भने मतलब यहाँ यो पनि मिल्छ अरे, सबै मिल्छ नि, के पनि मिल्छ, न पनि मिल्छ, हेरी हेरी। अब यसले चाहिँ के खोज्यो? भव खोज्यो होला भने चाहिँ यतिमा कुरा टुङ्गाइहालौँ। यसले चाहिँ भव खोज्यो, फाल्ताबाट भव खोज्यो भने तलतिर चाहिँ अब मैले लेखौँ छेगा मैले सान सस्तो ताङ सायो, ताङुल सायो, जमिनलाई किन्छु। यहाँ फेरि थोरै फरक भयो, मैले सस्तो जमिनलाई किन्छु, किन्छु मात्रै होइन बिक्री गर्छु भन्दा पनि सकिन्छ। म सस्तो जमिन, मसँग दुई चारवटा जमिन छन्, दुई चारवटा मध्येमा चाहिँ महँगो चाहिँ मैले अहिले चलाउनु, सस्तोलाई बिक्री गरिदिन्छु भन्नु पऱ्यो भने सस्तो जमिन, यो नाउन हो है, यो नाउन हो। नाउनको तुरुन्तै यता आउनेलाई के भन्छ? एडजेक्टिभ भन्छ। यो फाल्दा भनेको बिक्री गर्नु हो, बिक्री गरेको तुरुन्तै यता आउनेलाई के भन्छ? एडभर्ब भन्छ। ल अस्ति नै हामीले पढे अनुसार नाउनको तुरुन्तै यता आउँछ, के अरे नाउनको तुरुन्तै यता पछाडि आउँछ, यता यता आउँछ भने यो के हो? एडजेक्टिभ हो। यसमा न र उन लाउनु पर्छ, न र उन लाउनु पर्छ। भबको यतापट्टि आयो भनेदेखि त्यति बेला गे लाउनु पर्छ है त। अब अहिलेलाई मेटेँ, अहिले मैले मेटेँ। अब यहाँ नाउन आएको हुनाले सस्तोलाई के लाउनु पर्यो? सान लाउनु पर्यो। यहाँ एडभर्ब आएको हुनाले सस्तोबाट के बनाउनु पर्यो? सागे बनाउनु पर्यो। यो नै है त पहिला पढेको, अहिले हामीले पढेको छैनौँ, यसलाई त हामीले हेरेकै छैनौँ है त। अब यसलाई अलि फोहोर भएको हुनाले मेटिदिउँ। अब अहिले किताब अनुसार पढौँ के भन्दो रहेछ। किताबमा के भन्दो रहेछ भन्नुहुन्छ भने के चाहिँ ह्यङयोङसामा लाग्छ अरे। ल भनेपछि क्वालिटी भबमा लाग्छ अरे, क्वालिटी भबमा लाग्छ अरे है। अनि अब के व्यवहारलाई चाहिँ फाङ्सी गरे देखाउँछ, व्यवहारको एउटा फर्म हुन्छ अरे। यसले अलि राम्रो बुझाएन, व्यवहारको चाहिँ व्यवहारलाई यसो हुन्छ अरे, यसले त्यति राम्रो भनेन है त, यसले साह्रै राम्रो देखाएन। अब हामीले फेरि आफ्नै स्टाइलले फेरि यसलाई बुझाउँ न त। पहिला त ह्यङयोङसामा भन्ने बुझौँ भनेपछि क्वालिटी भवमा लाग्दो रहेछ। तर यहाँ छुरो भन्नु नि त, फेरि छुरो भने के हो नि? मुख्यतया भन्नु। मुख्यतया भन्ने बित्तिकै त यसले त धेरै गाह्रो बनाउँछ नि त। मुख्यतया लाग्छ भनेपछि त कहिले काहीँ त एक्सन भवमा पनि लाग्दो रहेछ त। एक्सन भवमा लागेको छ कि छैन? एक्सन भवमा लाग्ने पनि हुन्छ। पहिला हामीले एक्सन भवमा लागेको एउटा दुइटा हेरौँ, त्यति पढ्नु पर्ने कुरा होइन। तर यहाँ मुख्यतया भनौँ के नलेखेको भए कुरै आउँथेन, त्यसो गर्दा के हुन्थ्यो? क्वालिटी भवमा मात्रै लाग्छ भन्ने बुझिन्थ्यो। मुख्यतया भनेपछि त कहिले काहीँ भन्नु पर्यो, बाँकी रहेको त कहिले काहीँ भयो, कहिले काहीँ एक्सन भवमा लाग्दो रहेछ भनेपछि भिएसटीमा एक्सन भव लागेको हेरौँ है त। त्यति बेला गेमा गे हादा भन्ने बढी चलेको छ, गे हादा भिएसटी प्लस गे हादा, त्यति बेला यो बढी चलेको छ, अरू चाहिँ चलेको गे पछि अरू हादा आउने नै चलन छ एक्सन भवमा। एक्सन भव एउटा भन्नुहोस् त, जस्तै अब जानुलाई के भन्छ? खादा है त। खादा भनेको एक्सन भव हो कि क्वालिटी भव? खादा जानु एक्सन भव। यो खागे हादा भन्यो भने यसको अर्थ के हुन्छ भन्दाखेरि अर्काले जाने बनाइदिनु है त। जस्तै अब कसले तपाईँलाई कसले जाने बनाइदियो भन्दाखेरि अब भन्नु भने तपाईँको घरमा चाहिँ के भयो अरे भन्दाखेरि घरमा कुकुर करायो अरे, रातभरि कुकुर करायो अरे, त्यसपछि 2 बजे उठेर घरै निस्केर जान पर्ने भयो, रातभरि कुकुर कराएर है त। कसले गर्दा? कुकुरले गर्दा जाने भए, कुकुरले गर्दा भन्नु पर्यो भने त्यति बेला परेको हुन्छ, कुकुरले गर्दा जाने भए। अब सरले गर्दाखेरि पढ्ने भए म, सरले गर्दा है। अब सरलाई के भन्छ? सन्सेनिम, सन्सेनिमले सरले तेमुने, सर तेमुने, सरले गर्दा भनेको बनाउन पाइयो। पढ्नुलाई के भन्छ? खोङ्बु हादा, खोङ्बु हादाको के हुनुभयो? हा अनि गे थोइदा, अथवा हादा पनि हुन्छ, थोइदा हादा भनेको गर्ने भए, खोङ्बु हागे हादा भनेको पढ्ने भन्ने भए, अर्काले गराउनु है। त्यसलाई अब छोटकरीमा नेपालीमा लेखेर टुङ्गाम। यो त्यस्तो पढ्नु पर्दैन, पढ्नु पर्ने भएदेखि हाम्रो किताबमा कहीँ राखिदिन्थ्यो, कहीँ राखिदिएको छैन यो सूत्र। अरूले बनाइदिनु, अरूले बनाइदिनु भन्ने अर्थ लाग्दो रहेछ यदि एक्सन भवमा परेको भयो भने है त, अर्काले गर्ने गराइदिनु। ल यो चाहिँ यसलाई यसो गरौँ, फेरि किन यसो गरौँ भन्दाखेरि अब हाम्रो किताबमा नै भेटिँदैन, कहीँ पनि नभेटिने भएको हुनाले किन हामीलाई अब यो पढ्नु कोरिया गएपछि यो कुरा त्यहीँ देखाउँला, अहिले हामीले वास्ता नगरौँ। फेरि यसलाई पनि मेट्दिउँ। अब भनेपछि छुरो भन्नेलाई काटिदिउँ। अब हामीले क्वालिटी भवमा लाग्दो रहेछ, त्यसपछि उही हामीले अस्ति पढे अनुसार कुनै पनि भव आउँछ। हेरौँ है त। खाल्लो सिनन त्यो फलानु जिउ चाहिँ हाङसाङ सधैँ संसिल हादा, संसिल हादा भनेको के अरे इमान्दार हुनु। हागे इले इल हाने, गे आउने बित्तिकै भव आयो, इल हादा भन्ने भव आयो। खाल्लोसी चाहिँ सधैँ संसिल हागे इल हाने हो, मेहनत गरेर काम गर्नुहुने रहेछ नि त। ओ उहाँले त मेहनत गरेर के अरे इमान्दार भएर काम गर्नुहुने रहेछ नि त भनेर भयो। यसलाई नेपालीमा के को के हुन्छ, ने गर्ने, गरेर तरिकाले भन्ने हुन्छ। अङ्ग्रेजीमा भन्यो भने इल्ली इल्ली राम्रो हुन्छ, इल्ली जुन हुन्छ नि, चिपली, अब फास्टली भन्ने हुन्छ नि अङ्ग्रेजीको, हो त्यो चाहिँ राम्रो हुन्छ। अङ्ग्रेजीमा इमान्दारलाई के भन्छ, अनेस्ट। अब के भयो, अनेस्टली, अनेस्टली भन्ने हुने भयो, इमान्दार भएर काम गर्नु। फिगा के अरे फेगा खोप्पास, खोप्पास भनेको भोक लाग्नु, खोपुदा भनेको वास्तवमा चाहना हुनु है त, चाहना हुनु, चाहना हुनु भनेको पेटमा चाहना भएर भनेको के हो नि, भोक लागेर। झम्सिनुल आजु मासिके मगसयो, मासिके भनेको मिठो गरी खाए, के पछि के आयो, तुरुन्तै भव आयो, तुरुन्तै भव आयो। यसले के खोज्छ अरे, भवलाई खोज्दछ। सरी, मरिरुल नमु चाल्के, चाल्के भनेको के हो नि, छोटकरी, छोटो, चाल्के छोटो गरी, चाल्लाच्यो काट्नु भयो नि है, छारुदा भनेको काट्नु, चाल्के भनेको छोटकरी, खिल्के भने अब के हुन्थ्यो नि, खिल्के भने अब के हुन्थ्यो नि, लामो गरी, लङकरी भन्ने हुन्थ्यो, त्यो छोटकरी भयो। अनि छारुदाबाट आएको है, यसको मेन भव चाहिँ छारुदा है त। छारुदा भनेको के नि, काट्नु। काट्नुका सिनोनिमहरू के के हुन्थ्यो अरे, इबाल हादा, इबाल हादा हुन्थ्यो। अर्को के हुन्थ्यो अरे, मरी, मरी काट्दा, यस्तो पनि हुन्थ्यो। यसो सम्झना गराएको हामीले पहिले पढेको कुरा। यो पछि तुरुन्तै भव आयो, मरिरुल नमु चाल्के चाल्लाच्यो, चाल्लाच्यो काट्नु भयो भने च्यो भयो है, सले सले गर्दा कपाललाई निकै छोटो गरी काट्नु भयो भने थान्जङ आगे फोयस, थान्जङ आदा भने के नि, व्यवस्थित हुनु, टक्क देखिनु, टक्क देखिएर छौन्देयो, यो देयो भने हामीले ग्रामर पढियो ल राम्रो हुन्छ भनेको, यसलाई हामीले कहाँ पढिँदैछ कि अब पढ्दैछौँ, छौन्देयो राम्रो हुन्छ नि त, राम्रो हुन्छ भनेको है त। अब हामीले पनि एउटा दुईटा वाक्य बनाउन त हो नि त, यहाँ अरूले बनाएको रहेछ, हामीले पनि एउटा दुईटा वाक्य बनाएर यसलाई कुरो टुङ्गाउँ न त। आन्जन हागे उन्जन हासेयो, आन्जन हागे सेफली उन्जन गर्नुहोस्। अब अरू अरू के बनाऊँ, 크게 말하세요, लाउडली कुरा गर्नुहोस्, 크게 लाउडली 말하세요 कुरा गर्नुहोस् है त। अब भनेपछि एडभर्ब भने कस्तो अरे, अन्तिममा टुङ्गाम त एडभर्ब भने के अरे, एडभर्बको त पछाडि तुरुन्तै भव आउँछ। अगाडि हेरौँ अब के के रहेछन्। चाल्ता भनेको नेपालीमा के भन्छ यसलाई, छोटो भन्छ, छोटो भवबाट आएको के अरे। सादा भनेको के नि, सस्तो। अर्को के पनि हुन्छ नि, प्याकिङ पनि हुन्छ है त। अरू अरू पनि हुन्छन्, पिसाब फेर्नु पऱ्यो हुन्छ, अरू अरू पनि हुन्छ। छेमित्ता भनेको के नि, रमाइलो हुनु। थान्जङ्गादा भनेको के नि, व्यवस्थित हुनु, व्यवस्थित हुनु, टक्क हुनु भनेको। हिजो हामीले पढिसकेका छौँ यसको बारेमा। खाल्लोसिनन इयागिरो, खाल्लोसी चाहिँ कुरालाई अब छेमी के यही मिल्छ ल, अहिले यो हालमा त, अनि पछि बल्ल विचार छेमी के अरे रमाइलो गरेर कुरा गर्नुहुन्छ अरे, कुरालाई रमाइलो गर्नुहुन्छ, अरू त मिल्दै मिल्दैन। छोटकरीमा कुरा गर्नुहुन्छ यो पनि हुनसक्छ, तर अहिले छेमी के नै राखिदिउँ न त, अरू नमिले पनि फेरि मिलाउँला। छेमिता के भयो, छेमी के रमाइलो गरी हो, इयागिरो है रमाइलो गरी गर्नुहुन्छ अरे। माधुसिनन हाङसाङ ओसुल कपडालाई के भयो, लास्टको है त। थान्जङ हादा के भयो, हागे भनेको व्यवस्थित गरेर लगाउनुहुन्छ। यी भव एडभर्ब पछि भव आइहाल्यो। सिजाङे खाम्यन बजारमा गइयो भने ओसुल कपडालाई सालसुइसयो किन्न सकिन्छ। सस्तोलाई के भन्छ, सादा, सागे भनेको के भयो, चिप्ली किन्न सकिन्छ। नाल्सेका थवस मौसम गर्मी भएर मरिरुल कपाललाई छोटकरीमा काटे, चाल्तालाई के भन्छ, चाल्के भनेको के भयो, छोटो गरी छल्ला सयो काटे, पास्ट टेन्समा है त। ल अब अगाडि हेरौँ। अब यो खाली ठाउँ गर्ने रहेछ। मादुसी यो त उच्चारण गर्ने रहेछ, उच्चारण गर्नु हो कि फोटो हेरेर गराउँदैछ है त। उच्चारण गरौँ न त। मादुसी मरी छाल्ला सयो ने नाल्सिका थवस चाल्के छल्ला सयो। अब हेरौँ, यो चाहिँ हामी आफैले मिलेर बनाऊँ, पहिले नबोलौँ, यो के भन्ने बुझिएकै छैन। छिन्सुसी युगेशिल छङ्सो हेसयो, छङ्सो गर्नुभयो, युगेशिलमा छङ्सो गर्नुभयो। तलतिर हेरौँ ने युगेशिली छिजबुन हेछ फोहोर भएर ए सफा गरियो के।
깨끗하게 है त, 깨끗하게 सफा गरी। ओ लामो पो रहेछ है त, 청소 अथवा 청소를 하다 के हुने भयो? 했어요। ल हेर्नुहोस् है, के आउने बित्तिकै जहिलेसुकै भव आउँछ भने तापनि कहिलेकाहीँ त अब 청소 भन्ने आउँदो रहेछ यो नाउन जस्तो, तर 청소하다 भनेको भवै हो। फुखाम्सी छियाछ रहेछ, छियाछलमा म्यन आन्दे हो। अब खुनसरी ल या सोरी भनेको छागन सोरी भनेको हुनाले खुनसरी हो, खुनसोरी। अब यसलाई यो म नाउन हो, यसो एडजेक्टिभ भन्नुभयो। खुगे बनाइदिउँ न त, खुगे माल हादाबाट के भयो? हाम्योन हान्दै हो। फुकाम्सी छियाछलमा चाहिँ खुगे भनेको के भयो? लाउडली, लाउडली कुरा गर्यो भने हुँदैन। आरासयो यस आइनो छागन सोरिरो माल हाल्यो, सानो स्वरले कुरा गर्नेछु। ल आजिजासी नाल्सीका छौन्दे चिसो थियो, पाल्ली इल माछीको, इल माछीको भनेको काम सकेर। माछिदाको सिनोनिम के हुन सक्छ ल भन्नुहोस्? सिनोनिम कुन्नेको है त। यसलाई अब यहाँ त चाहिएन, अहिले हामीलाई चाहिएन, त्यही पनि कुन्नेको सकाएर यो हामीले काटेर माछीको काटेर कुन्नेको लेख्न मिल्छ। आजसी नाछीका छौन्दे पाल्ली इल माछीको कामलाई चाँडै टुङ्गाएर त्यो माछीको थुरसयो थुरवस्यो रहेछ, थुरवस्यो भनेको भित्र आउनुहोस् अरे, काम सकेर तुरुन्तै भित्र आउनुहोस् भनेपछि के भन्यो? खेन्छाना यो ठिकै छ, ठिक छ, ओसुल वासयो भनेपछि के भयो? यो के गरेको होला? पख्नु है। आजिजासी नाल्सीका मौसम चिसो छ भनेको रहेछ, पाल्ली काम सकाएर भित्र आउनुहोस् भनेपछि यी बाक्ला कपडा रहेछन्, यो बाक्लो कपडा रहेछन् भनेपछि ओसुल बाक्लो उसलाई के भन्छ? थुक्कप्ता, थुकप्ता। अब के हो नि भयो? थुक्कप्के, थुक्कप्के। अनि इब युक्ताको के भयो? इबसयो। ओहो, ल भनेपछि कति राम्रो वाक्य बनाएको रहेछ त। आजिजासी मौसम चिसो छ, चिसो छ, पाल्ली काम सकेर भित्र आउनुहोस्, ठिकै छ, नो प्रब्लम, ठिकै छ, कपडालाई बाक्लो गरी, बाक्लो गरी इबसयो लगाएको छु है। अब अगाडि जाऊँ। खाल्लोसी अझै हिजो म्यसिए थोइको नेसयो, कति बेला अफिस छुट्नुभयो? यहाँ चाहिँ 11 लेखेको रहेछ, 11 को अर्थ होला नि त। इरी मानास काम बढी भएर, यसलाई यसो माथि लैजाऊँ त। इरी मानास काम बढी भएर अनि इसयो चिबे थोछा कानिका यरान्से नमस्सयो। अब खाल्लोसी अझै म्यसिए थुगो नेसयो हिजोको कुरा रहेछ, हिजो कति बेला अफिस छुट्नुभयो, कहिले घरमा आउनुभयो भने नि हुन्छ। हुन त यो अफिस छुट्नुभयो भन्यो, तर हाम्रो सामान्य भाषामा कहिले अफिसबाट छुट्नुभयो, घरमा आउनुभयो। इरी मानास अब ढिलो गरी आयो, 11 बजी त ढिलै भयो नि त, रातिको 11सम्म नृत्ता भनौँ नृत्य। अब आउनुलाई के भन्छ? ओदा वास, वासयो अथवा थुइगुन सयो। वासयो राख्नु मन लागेन भने थुइगुन आधा भएको हुनाले थुइगुन आधा राख्नु पनि सकियो, एउटै एउटै हुन्छ। आधा के भयो? थुइगुन हेसयो। ढिलो गरी अफिस छुटे, सिबे थोचा कानीका घर पुग्दाखेरि त यरान्सी नमसयो 11 बजे नम्ता। नम्ता भन्ने हेरौँ है त। नम्ता भनेको चाहिँ ओभर हुनु भनेको, ओभर हुनु, समय ओभर हुनु भनेको है नम्ता। अब नाम्ता भने के हो नि? बाँकी रहनु है त। नम्तामा चाहिँ बाँकी रहनु। यसलाई अझै यसो अर्को कुनै फाइलमा पढौँला नम्ता र नाम्ताको। नम्ता भनेको ओभर हुनु, नाम्ता भनेको बाँकी रहनु है त। नम्ताको चाहिँ थोरै यसमा समयमा लाग्यो भने थोरै अर्को मिनिङ आउँछ, काममा लाग्यो भने यसको फरक हुन्छ है त। त्यो चाहिँ यसो ख्याल गर्नु होला, पछि पढौँला त्यसलाई, अहिलेलाई यति नै हेरौँ। अब डायलग हेरौँ के रहेछ। मादुसी योजुम उरी खोङजाङी इरी मानुन्दे, आजभोलि काम बारेमा काम बढी थियो, हिमदुल्ची आनायो गाह्रो हुन्न अरे। मादुसी योजुम आजभोलि उरी खोङजाङी, खोङजाङ अर्थ आएर यीको अर्थ छैन यसमा। इरी मानुन्दे काम बढी नै हो, हिमदुल्ची आनायो, हिमदुल्दा भने के अरे सकस हुनु, त्यसो सकस हुँदैन, गाह्रो हुँदैन भनेपछि ने भनेपछि हुँदो रहेछ, ने गाह्रो हुँदैन भनेकोमा ने भनेपछि गाह्रो हुँदैन भने। ने खोङजाङ जाङनिम हजुर कारखाना प्रमुखज्यू खेन्छान सुविधा ठिकै छ, हजुर प्रमुखज्यू ठिकै छ, नो प्रब्लम। थाइने हो, थाइने भनेको त राम्रो भयो है त। था भनेको धेरै, एङबोक भनेको खुसी, धेरै नै सुखी, धेरै राम्रो हो नि त, अहो राम्रो जाति भयो। मादुसिनन हाङसाङ संसी लागे, मादुसी चाहिँ तपाईँ चाहिँ भनेको सिधै यसलाई भनेको हुनाले तपाईँ चाहिँ सधैँ इमान्दार भएर इल काम गरेर छामछुवायो, साँच्चै राम्रो छ अरे, काम गरेको हुनाले साँच्चै अथवा धेरै राम्रो छ।
नमु हिमदुल्म्यन धेरै थकित हुनुभयो भने शर्त है, म्यन भनेको त शर्त हो, धेरै थकित हुनुभयो भने मारे हो अथवा मालहासे हो है त। यो चाहिँ कारखाना प्रमुख भए पनि त्यसले चाहिँ नोखिममालै भनेको रहेछ, गर्नुहोस् है त। तर कोरियामा चाहिँ हामीभन्दा धेरै उमेर फरक भएको हुनाले अनि फेरि कस्तो छ भन्दाखेरि कोरियामा काम गर्ने मान्छेहरू चाहिँ अब कम्पनीतिर काम गर्ने, अझै कन्स्ट्रक्सनतिर, अझ त्यहाँभन्दा बढी माछा पालनतिर काम गर्ने मान्छे अलिक कम पढेका हुन्छन्। कम पढेका मान्छेबाट, कम पढेको मान्छेको मन त राम्रो हुन्छ, तर शब्द चयन त्यति राम्रो हुँदैन नि। त्यही भएर कोरियामा चाहिँ अब कम्पनीमा काम गर्ने मान्छेहरूले त्यस्तै मालहे भनेर त भन्ने गर्छन् है। अब त्यहाँ हे हो अथवा हाँस्यो भने पनि प्र्याक्टिकल जीवनमा कोरियनमा हाम्रा कारखाना प्रमुखले त भन्ने गर्छन् है त। यहाँ चाहिँ नोखिमाल गरेको किन यस्तो पनि सिकाएको भन्दा उनीहरूले पनि साह्रै तल्लो भाषा बोल्नु हुँदैन भन्ने सिकाएको होला। ल, खामसामनिता भनेको धन्यवाद। कसले भन्नु? माधुले। आफूरोधो अगाडिका दिनमा पनि यल्सिमी आगे सुमिदा मेहनतसँग गर्नेछु। यल्सिमी, यो यल्सिमी भनेको चाहिँ यो पनि एडभर्ब हो। यल्सिमी भनेको एडभर्ब हो। यदि भिएसटीमा लागेको भए हागे हुन्थ्यो है, अरूमा चाहिँ सिधै आफ्नो आफ्नै हुन्छन्। यल्सिमी हागे सुमिदा नेपालीमा के भन्छ? मेहनत गरी गर्नेछु, मेहनत गरी। अङ्ग्रेजीमा के भन्छ मेहनतलाई? हार्डली, बुझी हार्डली भइहाल्यो, यो पनि एडभर्ब भयो। माधुसीको के हो? 긍정적인 सकारात्मक, सकारात्मक 태도 प्रवृत्ति, प्रवृत्तिका छामछुवायो राम्रो छ तपाईँको सकारात्मक प्रवृत्ति। अब यहाँ सोच भन्न पर्यो है, हुन त प्रवृत्ति हो तर चाहिँ यहाँ सोच भन्दा नजिकको भाषा। छामछुवायो साँच्चै असल छ। माधुसीका उरिहागो, माधुसी चाहिँ हामीसँग ओरे खाची लामो समयसम्म सँगै, उरिहागो हामी र ओरे भनेको लामो समय, काछीसँगै इलाम्य छोकेस काम गरे जाति हुन्थ्यो। तपाईँ हामीसँग लामो समय सँगै काम गर्यो भने जाति हुन्थ्यो। गेस भने कुन टेन्स भयो? फ्युचर भनेपछि जाति हुन्थ्यो। छोकेसयो भन्यो भने जाति हुन्थ्यो। योसँगको छोकेसको नजिकै शब्द कहिलेकाहीँ छारेसयो पनि हुन्छ है त। छारेस, यसमा पास्ट टेन्स छ नि फेरि, छारेसयो, कहिलेकाहीँ छारेसयो बनायो भने पनि एउटै हुन्छ। यहाँ हेर्नुहोस् त पास्ट टेन्स छ, यहाँ फ्युचर टेन्स छ, तर इलहाम्यन छारेसयो भन्यो भने यसको अर्थ तपाईँ पनि लामो समय काम गर्ने हो भने राम्रो हुन्थ्यो भन्ने अर्थ आउँछ। यो यस्तो पनि हुनसक्छ, तर अहिले हामीले नभेट्टाएका छौँ कि कतै भेटिएको छैन होला। ल, अब म मात्रै पढ्छु। माधुसी 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? 네, 공장님 괜찮습니다. 다행이네요. 마두씨는 항상 성실하게 이만달 भएर 일해서 काम गरेर 참 좋아요. 너무 힘들면 말해요. 말하세요. 감사합니다. 앞으로도 열심히 열심히 하겠습니다. 마두씨의 긍정적인 태도가 참 좋아요. 마두씨가 우리하고 오래 같이 일하면 좋겠어요. सँगै लामो काम गर्यो भने जाति हुन्थ्यो। ल, अब यस्तोमा मान्नुहोस् अझै एउटा, सरी, मान्नुहोस् अझै एउटा वाक्य यसको फेरि माधुको राख्न पर्यो भने माधुले के भन्ला? माधुले के भन्न सक्ला? यसको डायलग अब हामीले थप्दिउँ न त, डायलग पनि थपौँ न त, के हुन सक्ला? 감사합니다 त जति बेला पनि सक्नुभयो तर कोरियनमा छदो यो पनि भन्न सकिन्छ। छदो यो, छदो यो भने के भने म पनि, मेरो पनि लामो समय काम गर्न पाए जाति हुन्थ्यो भन्ने विचार छ भन्न पर्यो भने तपाईँले कस्तोमा कसैले केही भन्यो भने तपाईँ छदो यो भन्न सक्नुहुन्छ। भनेको म पनि, मेरो विचार पनि त्यस्तै छ भने। अब उच्चारण गर्ने कुरा आएछ कि यसमा त है, उच्चारण गरौँ। यो जुम उरी खोङजाङी 일이 많은데 힘들지 않아요? 아니요. 괜찮아요. 우리 직원들은 성실하게 일해서 참 좋아요. 감사합니다. 앞으로도 성실하게 일하세요. यहाँ यतिमा हेरौँ त, हाम्रो कर्मचारीहरू चाहिँ सबै इमान्दार भएर काम गरेर राम्रो छ अरे। धन्यवाद छ। 앞으로도 अगाडिमा पनि 성실하게 성실 भएर 일해요, 일할게요 काम गर्नेछु है त। अगाडिका दिनमा पनि इमान्दार भएर काम गर्नेछु। यो के रहेछ? थकुने भनेको चाहिँ ले गर्दा, ले गर्दा, कृपाले गर्दा। अब यसलाई सबभन्दा योभन्दा पनि एउटा यहाँले जान्नुभएकै छ होला, त्यही पनि यो थकुने भनेको केमा हुन्छ अरे? राम्रोमा मात्रै पऱ्यो है त। यदि जान्नुहुन्छ भने यहाँको पढाइ नै सक्यो, यसको राम्रोमा मात्र युज हुन्छ, यो चाहिँ ख्याल गर्नु होला। थकुने भनेको यहाँ पनि अब हामीले पढेका त छैनौँ, फर्स्ट टाइम पढिरहेछौँ, तर पक्कै राम्रोमा छ। इरुल आजु छाराने यो काम निकै राम्रो गर्नु रहेछ नि त। ओहो भन्यो, ओहो आश्चर्य। खोङजाङजामी छाल खाउ छुसिन थकुने हो, कारखाना प्रमुखले छाल प्रपरली खारुछिदा सिकाइदिनु, छुसिन भनेको सिकाइदिसिनु, सिकाइदिसिएको आदरार्थी बनाएको है, थकुने कृपाले हो, कारखाना प्रमुखले राम्रोसँग सिकाइदिएको कृपाले हो। यदि हामीले धेरै आदरार्थी गर्न मन नलागेको भए खारुछ छुन बनाउनु पनि सकिन्थ्यो। यो चाहिँ अलिक कम आदर गरेको, कारखाना प्रमुखज्यूले राम्रोसँग सिकाइदिएकोले गर्दा हो। अब अगाडि हेरौँ। सरी, ल आजभोलि चाहिँ धुलो धेरै आएको छ, धुलोले चाहिँ एलर्जी बनाएको छ। ल कार्यस्थलभित्रको अन एजार अरे, अन भनेको के हो नि भाषाका, कार्यस्थलभित्रको भाषाको शिष्टाचार, भाषाको शिष्टाचार कस्तो हुँदो रहेछ हेरौँ है त। हाङ्गुके कोरियाको चिकचाङ एसनन कार्यस्थलमा, चिकचाङ भनेको कार्यस्थल, कार्यस्थल यसलाई इलानसारी पनि भन्न सक्छ। साङदेबाङ, साङदेबाङ भनेको के नि विपरीत पक्ष। अब विपरीत पक्षको यसलाई के भन्न सकिन्छ? विपरीत पक्षको सिनोनिम भन्यो भने के हुन्छ? अब थाइन पनि भन्छ होइन, अर्को कता कता नाम पनि भन्छ, अथवा माजुन फ्यान, माजुन फ्यान साराम पनि भन्छ है। अझ बढी यो पछि यो बढी चलेको छ, माजुन फ्यान साराम। अब बुझिहाल्नुभयो माजुन फ्यान भनेको के हो नि? पारिपट्टिको, पारिपट्टिको मान्छे पनि भन्छ। छिवी, छिगी भनेको के हो नि? पद, छिगी भनेको पद है। पदका सिनोनिमहरू के के हुन सक्छन्? छिक्कु, छिक्कु पद। अरू अरू के के हुन सक्छन्? अब छिक्मु, अब इल्जारी, अब छिकछेक, ल अब त्यसपछि अम्मु, अम्मु है, सरी अम्मु पनि हो। ल यस्तै छिकप भन्यो भने पेसा हुन्छ, तर त्यो पनि हुन्छ है, यो पनि हुन त छिकी भनेको पद हो, यो भनेको पेसा हो, तर एउटै एउटै कहिलेकाहीँ एकै ठाउँमा परेको हुन्छ। तपाईँको के पेसा के पदमा हुनुहुन्छ नि भन्यो भने अब उसले चाहिँ म फलानु पेसा गर्छु भन्दा यो अलिक टाढाको पद छ है, त्यसलाई टाढा लेखौँला। त्यो शिक्षक भन्ने पनि पद त हुन्छ, तर चाहिँ काम भन्ने पनि हुन्छ है। शिक्षक भनेको अलिक थोरै छुट्टै काम पनि भन्ने हुन्छ है त। ए यहीँ रहेछ नि त, शिक्षक यहीँ लेखिएको रहेछ। छिना शिक्षके तारा, काम अनुसार, पद र काम अनुसार। होचिङ, होचिङ भनेको के नि? सम्बोधन, सम्बोधन, सम्बोधन भनेको के नि? कोही कोही साथीहरूले यसलाई अलिक गाह्रो मान्नुहुँदैछ, पहिला पहिला पढ्दा पनि यो साथीहरूले क्लियरै नबुझ्ने अनि घरिघरि सोध्नुहुन्छ, एकदम इजी छ त। होचिङ भनेको के भन्दा सम्बोधन, सम्बोधन भनेको कति इजी छ भन्नुहुन्छ भने तपाईँले अब बिहा गरेको कोही साथी हुनुहुन्छ भने तपाईँले अब सासूलाई के भन्नुहुन्छ? आमा। सासूलाई कसले सासू भन्छ र? आमा भन्नुहुन्छ, त्यही नै हो, सिम्पल कुरा। तपाईँले बाबा फादरलाई के भन्नुहुन्छ? फादरलाई के भन्नुहुन्छ? तपाईँले बाबा भन्नुहुन्छ, तपाईँले बुबा भन्नुहुन्छ, तपाईँले ड्याडी भन्नुहुन्छ, त्यही नै त हो नि संविधान ल है त। सम्बोधन भनेको यो चाहिँ नेपालीमा सम्बोधन अथवा सम्बोधनको शीर्षक भन्न साइनो अलि भन्नु, साइनो भनेको त साई होइन, अझ यति राम्रो बुझ्नु भएन, मैले कति क्लियरली भने नि तपाईँलाई। मैले के भन्छु, ओ मेरा मान्छे यता हेर्नुहोस् त भन्छु, त्यो नि मेरा मान्छे तपाईँलाई सम्बोधन, त्यही त हो है। अब म मेरो घरमा बिरालो छ होइन, बिरालो भाइ भन्छ, त्यसलाई मैले बिरालोलाई भाइ भन्छु, ओ भाइ भन्यो भने म्याउ गर्छ भाइ रे। अब मेरो बिरालो चाहिँ त्यो भाइ भन्छु भने त्यो नै सम्बोधन हो, त्यही त हो नि कुरा है त। ल कोचिङ भनेको सम्बोधन, यसलाई चाहिँ अब साइनो भन्न त अलि मिलेन, ठिक छ, बुझे हुन्छ। उल अब के हो, खुबेल आयो, खुबेल आधा भनेको छुट्याउनु, छुट्याउनु। अब छुट्याउनु आयो भनेपछि के हो, छुट्टाएर भन्नु पर्यो, छुट्याएर सायङम्दा युज गरिन्छ है। उइसाराम एगेनन्, उइसाराम भनेको के नि माथिल्ला मान्छे। अब उही उही भनेको यो त सत पछि थपिएको है, उही भनेकै माथिल्लो, साराम भनेको मान्छे। ल अब यसको उइसारामको सिनोनिम लेखौँ न त, सिनोनिम के भन्छ नि, साङसा होइन, के भन्छ साङगुप्चा होइन, अनि सम्बे, सम्बे है त। अब यसको एन्टो लेखिदिउँ न त, रातो रातो कलमले एन्टोनिम लेखौँ न त। उइसारामको के भयो, आरे, आरे भनेको नि आरे साराम तलको मान्छे, साङसाको के हुन्छ हुबे है, अरू के हुनसक्छ हागुप्चा, हागुप्चा, यिनीहरू भयो, यिनीहरू चाहिँ साना मान्छे। यो निलो जति ठुला मान्छे, रातो जति साना मान्छे है त। आरे सारामेगे होचा मान्छेलाई, तलका मान्छेलाई, सानो पद भएकालाई, ए एगेन उही, सरी उही भनेको त माथिल्लो नि है, सरी मैले गल्ती बोलेँ, माथिल्लो मान्छेलाई चाहिँ फुजाङ निम अरे। अब पहिला सामान्य बुझौँ है, निम भनेको त जिउ हो, निम भनेको जिउ, यो त सकिहाल्यो, तर त्यो निमलाई काटिदिउँ न, त्यो त आदर गरे हो है। यो मान्छेको पद के रहेछ फुजाङ रे। अब फुजाङ भनेको कुनै पनि, फु भनेको त डिपार्ट हो के अरे होइन, डिपार्टको प्रमुख भन्न खोजेको। तर यहाँले कसरी पढ्नु होला भन्दा फुजाङ होस् कि खजाङ होस् कि थिमजाङ होस् कि फान्जाङ होस् कि अरू अरू विभिन्न जाङहरू छन् त्यसलाई सबलाई चाहिँ कम्पनीको म्यानेजर भनेर पढ्नुहोस्, कहिल्यै पनि छुटाउनु पर्दैन। बरु यहाँले ख्याल गर्नुहोस्, यो जाङ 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 आयो भने यस्तो मान्छेको पद हुँदो रहेछ भन्ने बुझ्न सकिन्छ। साउलाई के भन्छ अरे? साजाङ है त। उनीहरूले अब सेकेन्ड साउलाई के भन्छ नि? अब इसाजाङ। यी अब यहाँलाई छ नि, अब साजाङ भनेको साउ हो, यी न यी भनेको के अरे हाम्रो दुई नम्बरे साउ, दुई नम्बरे साउ, त्यो पनि ठिक छ है त। जे भए पनि जाङ आयो। अब यहाँहरूले फेरि लास्ट है त, साजाङ भन्ने चाहिँ सम्झिनुहोस्, अरू सबैलाई एउटै भन्नुहोस्, कहीँ फरक। टिम भनेको के हो? टिमबाट आयो, टिम प्रमुख भनेको। अब अन्तिममा के थप्नु पर्ने छ? निम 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 छरम जस्तै जस्तै छिगुई, छिगुई भनेको के अरे? पद, ना पद अथवा शिक्षक भनेको नि पद, शिक्षक भनेको अब कामको पद भन्छ के अरे, छिगुईलाई नि पदै भनौँ, काम। अथवा यो छिकुई भनेको पद हो, शिक्षक भनेको काम राम्रो हुन्छ कि पद अथवा काम। काम भनेको कस्तो? पदको काम। ठाउँमै पछि, त्यसको पछाडि निमुल पुच्छा, पुच्छा भनेको टाँसेर पुरुनन पछि, पुरुदा भनेको त बोलाउनु हुँदै हुन्छ, गीत गाउने, यहाँ त बोलाउने कुरा, भन्ने कुरा भन्नु पर्छ, ठ्याक्क भन्ने हो नि त, भन्ने कुरा असल हुन्छ। मानिल, मानिल भनेको के नि? मान्याक, यदि, यदि, यदि भन्ने भयो। ल अब यदि भन्ने बित्तिकै हाम्रो नेपालीमा के आउँछ भन्नुहोस् त? यदि, यदि पछि एउटा नेपालीमा वाक्य बनाउनुहोस् त ल, यदि राखेर भन्नु न नेपालीमा, बुझिएन। जान पायो भने, त्यो भने आउँदो रहेछ। यदि पानी आयो भने आउँछु, त्यो भने आउँदो रहेछ। भनेपछि यहाँ पनि भने आउला है, हेर्नु है। मानिल यदि यर भनेको सेभरल, धेरै, धेरै म्यङी, धेरैजना, धेरैजनाको, धेरैजना, यरम्यङ धेरैजनाको ख्वाजाङनिम इत्ताम्यन हो, ख्वाजाङनिम रहेछ भने भन्न खोजेको। ख्वाजाङनिम भनेको अथवा कुनै प्रमुख पाँच छवटा छन्, एउटा भए पो भइहाल्थ्यो, ओ ख्वाजाङनिम भन्यो भने त उही आउँथ्यो, तर दुई चारवटा ख्वाजाङनिम छन् भने, धेरैजना छन् भने खुबुन त्यो जिउलाई खुबुन उला उयो छुट्याउनको निम्ति रहेछ, छुट्याउनको निम्ति खुबुन आधा भनेको छुट्याउनु। यस्तो खुब गयो त्यो उहाँ भन्ने हुन्थ्यो, यहाँ चाहिँ यो खु रहेछ। खुबुनुले छुट्याउनको निम्ति लागि ख्वाजाङनिम आप अगाडि, ख्वाजाङको अगाडि इरुमिना नाम, नाम अथवा सङ, सङ भनेको के नि? थर, सङ भनेको थरलाई पुच्छ टाँसी, थरलाई टाँसी, के हो खिम भन्ने टाँसिहाल्यो, खिम जिन्सु ख्वाजाङनिम, यसलाई त पुरै नामै भन्थ्यो पुरै। खिम भनेको सङ हो, छिसु भनेको म्यङ हो, ख्वाजाङनिम हुकुन, हुकुन भनेको के नि? मात्र नभई अथवा तथा, हुकुन भनेको मात्र नभई अथवा तथा। किम ख्वाजाङनिम ए, उसले के मात्रै टाँस्यो? थर मात्रै टाँस्यो, मात्रै थर मात्रै सङ मात्रै टाँसेर छरम जस्तै फुर्म्यन थेमिदा। ल जस्तो नेपालीमा हामी सुब्बा साहेब भन्छौँ नि, अब पुरानो सुब्बा भन्ने पहिला पद थियो, आजभोलि त त्यति छैन। सुब्बा साहेब भन्नु पऱ्यो, एउटा सुब्बा साहेब भयो त हेलो सुब्बा साहेब भन्न भइहाल्थ्यो। अब पाँचवटा सुब्बा साहेब छन् भनेदेखि के भन्नु पर्यो? जस्तो अब हरि शिवाकोटी सुब्बा साहेब भन्न पर्यो, अब त्यो पनि भन्न पर्यो, शिवाकोटी सुब्बा साहेब भन्न पर्यो है त। भन्नाले थर समातेर भन्न पर्यो कि चाहिँ पुरै नाम भन्न पर्यो। ल निम भनेको के अरे? आदरार्थी गरेको आफूभन्दा ठुलालाई। अझ अगाडि बढौँ, फिसथान छिकुपी उस्तै पद भएको, फिसथान भनेको उस्तै है, उस्तैको सिनोनिम के के हुन्थ्यो अरे? खाथुन, माछानकाजी, थोङ्गिल, अरू अरू पनि हुन्थे। उस्तै छिकुपी, छिकु भनेको के अरे? पद। थोङ्न्योवा साथी अथवा हुबे, हुबे भनेको भर्खरै हामीले कता लेखियो, जुनियर लेखाउँ, जुनियर, जुनियर। फुरुल्ते बोलाउँदा, त्यो मान्छेले बोलाउँदा नामको पछाडि सिरुल, सिलाई पुछ टाँसी। जस्तै उदाहरणको निम्ति देखिसको के हो, खिम जिन्सु सी, यो मान्छेको नाम हो, नामको पछाडि सी। अनि इयुजिन सी, यो मान्छेको नाम हो, इयुजिनको पछाडि सी, छरम जस्ता फुर्मिदा बोलाइन्छ। अब सी राख्नु पर्यो भने मान्छेको नाम राखेर बोलाउने। छिन्सु सी, छिन्सुजी, युजिन सी जस्ता छरम सङ्गुल पेगो, सङलाई पेदा, सङलाई चाहिँ हटाएर, सङलाई पेदा भनेको के हो नि? माइनस गरेर, नेपालीमा के भनौँ? हटाएर, हटाएर, माइनस गरेर, माइनस गरेर अथवा हटाएर, पेदा भनेको त्यही हो नि त। इरुमान पुरिगिदो अमिदा, नाम पनि पुरिगिदो आनन्दे, नाम पनि बोलाउनेमा इनन साङ्दे बाङ्गे त्यहाँ विपरीत पक्ष, अर्को पक्षको बारेमा। छिनगुन भनेको हितैषी, मित्रवत, हितैषी अथवा यहाँ छिन आएको हुनाले मित्र लेख्दैन नि त, मित्रवत, मित्रवत। हामी छिनगुन हाम भनेको यो बाकस कोसेलीबाट आएको मित्रवतको कोसेली अथवा बाकस। फ्योनानम यसलाई अभिव्यक्ति गर्ने भनेको भन्ने।
अब 표현합니다. अभिव्यक्ति गरिन्छ। इते यति बेला मानिल यदि यति बेला यदि साङदेबाङ विपरीत पक्षको छासिनबोधा नायिका मानुन उमेर बढी भएको अवस्थामा इरुम थेसी नामको सट्टा सनबेनी, अरे सनबेनिम भने के नि सिनियरज्यू, यसरी सिनियरज्यू, सिनियरज्यू है त, सिनियरज्यू ना यङ दाइ भन्न पनि सकिँदैछ है। दिदीलाई के भन्ने? दिदी वा काची जस्ता खाजो कोचिङ परिवारका सम्बोधन थुङ्रो आदिद्वारा पुरिकेदो हामीदा बोलाउने पनि गरिन्छ। भन्नाले चाहिँ के भन्नु भन्दाखेरि उमेर अलि बढी भएको छ, साह्रै ठुलो पद त होइन, क्याप्टेन प्रमुख साउजी त होइन, तर अलि पद ठुलो छ, त्यसलाई हल्का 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 चाहिँ आदर गर्नु पर्यो भने त्यति बेला सनबेनिम भन्ने हुँदो रहेछ। ओ दाई ओ दिदी भनेर बोलाउन पनि सकिँदैछ। ल अब यसलाई अझ निचोड बनाएर हेरौँ है त। यसलाई हामीले नेपालीमा पनि पढ्न सकिन्छ, सररै पनि पढ्न सकिन्छ। त्योभन्दा पहिला अझ एउटा कुरा के हेरौँ भन्दाखेरि परीक्षामा कसरी आउँछ, पहिला नेपालीमा सर भनौँ र परीक्षाको कुरा गरौँ है त। 비슷한 직업에 उस्तै पद भएको साथी अथवा जुनियरलाई बोलाउँदा नामको पछाडि सिरुल सीलाई टाँसेर किमजुन सी, युएनसी, इयुनजिन जी छरम जस्ता छरम जसरी बोलाइन्छ। जिन्सुसी अथवा युजिन्सी जस्तो थरलाई घटाएर नाम मात्रै बोलाउने गरिनेमा यो चाहिँ अर्को पक्षको बारेमा हितैषी भावनालाई अभिव्यक्ति हो। यति बेला यदि विपरीत पक्ष आफूभन्दा उमेर बढी भएको अवस्था नामको सट्टा, यो एकदम ध्यान दिनु पर्यो है, नामको सट्टा सिनियरज्यू, दाई, दिदी जस्ता पारिवारिक सम्बोधन आदिद्वारा बोलाउने पनि गरिन्छ। ल त्यस्तो लेखेको रहेछ। अब सबभन्दा यसलाई भन्दा पनि हामीले के ख्याल गरौँ भन्दा परीक्षामा कसरी आउँछ, हामीलाई त त्यही मतलब छ, अरूको त के मतलब छ र है। परीक्षामा के आउँछ भन्दा म एउटा कुनै काल्पनिक नाम दिन्छु है त, कुनै नाम दिउँ है त, किम जिन्सु भनेको नाम समातौँ है त। यो मानुस ठुलो मान्छे हो अरे, किम जिन्सु, यो मान्छे कुन हो? ठुलो मान्छे हो अरे, अब अथवा साउ हो अरे, सेकेन्ड साउ हो अरे, अथवा कोही ठुलो मान्छे है। अब यो मान्छेलाई बोलाउनु पर्यो भने यो मान्छे फान्जाङ हो अरे, आइज, फान्जाङ भनेको के नि, कुनै क्याप्टेन प्रमुख हो रहेछ। यसलाई बोलाउनु पर्यो भने कसरी बोलाउने भनेर अप्सन दिएको हुन्छ। त्यति बेला अरू केही नसोचिकन सिम्पल भाषामा किम जिन्सु निम भन्ने जहाँ लेखेको छ त्यही नम्बरलाई राइट लगाइदिनु। यो कुनै क्याप्टेन हो, त्यति बेला चाहिँ किम जिन्सु निम भन्ने रहेछ भने त्यसरी राख्नु। अब मान्नुहोस् फेरि फान्जाङ निम पनि रहेछ भने यो पनि राइट हुन्छ, तर दुईवटा उत्तर त दिन्न, कहिले पनि दुईवटा उत्तर त दिन्न। जस्तै अब हाम्रो नेपालीमा कसैलाई हरि शिवाकोटीलाई भन्नु पर्यो भने शिवाकोटीज्यू भने पनि पास, हरिज्यू भने पनि पास। अब हरि शिवाकोटी भने को रहेछ अरे सुब्बाज्यू भने नि पास। तिनवटा अप्सन त आउँदैन है, उस्तै उस्तै मिल्ने तिनवटा अप्सन त आउँदैन। धेरै जसो के आउँछ भन्दाखेरि अझै आउने चलन चाहिँ खिमजिन्सु फान्जाङ निम भन्ने आउन सक्छ। हो, यो आयो भने यो नै यसैलाई राइट मान्ने ल है त। कुन चाहिँ राम्रो भयो अरे, यो खिमजिन्सु भन्ने कुनै मान्छे नाम हो, त्यो फान्जाङ हो, त्यसलाई बोलाउँदा कसरी बोलाउने भन्दा खिमजिन्सु फान्जाङ निम जहाँ लेखेको छ त्यसैलाई है त। अब तल के छ, तल त सकिएको जस्तो छ, तर यो मान्छेको फोटो किन आयो, अझै छ रहेछ नि है त। तर यो फोटो किन आयो हेर्नुहोस् त, यो फोटो के अर्थले आएको छ, यिनीहरू किन आयो, फोटोको अर्थ के होला? खुसी देखिनुलाई हो, हाँस्नको लागि हो, हो दाँत देखाउनलाई हो अरे। ल ल, फेरि यसले त देखाएको रहेछ नि त, ए उसले चस्मा देखाउनलाई आएको होला। ल ल, के के हो के के हो है त, छोडिदिउँ हामीले, जेसुकै होला। ल अनि तपाईँहरू पनि केटाकेटी हुनुहुन्छ कि जस्तो लाग्थ्यो, तपाईँहरूभन्दा त म पो केटाकेटी रहेछु कि, मैले किन आयो होला यो फोटो भनेर सोचेको है त। धेरै भलाद्मी मान्छेले यस्तो कुरा गर्दैन, जिन आयो जिन आयो है त। ल चिकचाङ्गेसर कार्यस्थलमा चाहिँ ओलबारुन भनेको उचित सही है त। ओलबारुको सिनोनिम के हुन सक्छ अब? छकचल, छकचल है त। ओलबारु अथवा फारुन पनि हुन्छ है। ओलबारुन भनेको उचित, होचिङ भनेको सम्बोधन वा हाम्केसँगै छोन्देमाल भनेको अब सम्मान, अग्लो भाषा। छोन्देमाललाई अर्को शब्द के छ होइन के यसको नेपालीमा राम्रो अग्लो भाषा, शिष्ट भाषा। ल शिष्ट भाषा सायङ आनन्द खसी प्रयोग गर्ने कुरा छोसुमिदा असल हुन्छ। उइसारामिना माथिल्लो मान्छे वा नायिका मानु उमेर बढी भएको मान्छेलाई चाहिँ मुल्लोन अवश्य पनि, मुल्लोन भनेको अवश्य, उनीहरूलाई त अवश्य नै पर्दो रहेछ। कसलाई? पद अग्लो भएकोलाई र उमेर बढी भएकोलाई त अवश्य भई उनीहरूलाई त पर्यो पर्यो। थोङ्न्योना साथी अथवा हुबे, हुबे भनेको के अरे जुनियर, साथी अथवा जुनियर एक तो छन्दे मारु सायङहान पछि शिष्ट भाषा प्रयोग गर्ने कुरा, शिष्ट भाषा प्रयोग गर्ने कुरा फारामजक मिदा, फारामजिक दा भनेको नि उचित हो है। त्यो ओल बारुदा भनेको है त, यहाँ ओल बारुदा सिनोनिम हो, त्यसको सिनोनिम हो फारामजिक आधा है, उचित हुनु, सही हुनु, वैद्य हुनु, जाति हुनु। तो त्यस्तै एउटा अन्जेना जहिलेसुकै पनि छङजुङान, छङजुङान भने के अरे हामीले कहिले पढियो? जस्तो हामीले कोरियामा तीनवटा हिंसा हुन्छन् भनेर पढेका थियौँ हामीले सुरुमा पढ्दा, एउटा छङजुङान हिंसा, एउटा पोथोङ हिंसा, एउटा खाब्यौन हिंसा, तिनवटा। यो चाहिँ हाम्रो कति डिग्रीको हुन्थ्यो अरे? 45 डिग्रीको है। भनेको छङजुङान हिंसा भनेको शिष्ट अभिवादन, यसलाई शिष्ट भनौँ है त। अब शिष्ट अभिवादन फ्योनुल अभिव्यक्तिलाई सायङहागो प्रयोग गरी खामसा आम्निदा धन्यवाद गरिन्छ, गर्दछु, छोसुङ आम्दा सरी छु, पुथाक आम्निदा पुथाक तुन्दा बिन्ती टक्राउँछु, पुथाकादा भनेको बिन्ती थुरिदा भएको हुनाले बिन्ती टक्राउँछु, म केही निवेदन गर्दछु। थुङ्गी आदि फ्योनुल अभिव्यक्तिलाई छाजु सायङ हाय घरिघरि प्रयोग गरी छासिने आफ्नो, छासिन भनेको आफ्नो माउमुल मनलाई फ्योनान अभिव्यक्ति गर्ने खसी छोसुमिदा कुरा जाति हुन्छ। ए सरी, मैले गल्ती पढेको छु है त, यहाँ मलाई साथीहरूले गाली गर्नुभएको छ। फेरि अब थुङ्गी आदि फ्योनुल अभिव्यक्तिलाई छाजु घरिघरि सायम हाय प्रयोग गरी छासिन भनेको के अरे आफ्नो माउमुल मनलाई फ्योनान अभिव्यक्ति गर्ने खसी कुरा चुङ्यो आम्निदा भने के अरे महत्त्वपूर्ण हुन्छ। ल त्यस्तो लेखेको रहेछ। भनेपछि यसले के भन्नु त, यसले के भन्नु भन्दा सर भनौँ न त, कार्यस्थलमा चाहिँ उचित सही सम्बोधन र सँगसँगै शिष्ट भाषालाई प्रयोग गर्ने कुरा असल हुन्छ। माथिल्ला मान्छे अथवा उमेर बढी भएका मान्छेलाई त अवश्य नै, साथी अथवा जुनियरलाई पनि शिष्ट भाषालाई प्रयोग गर्ने कुरा उचित हो, वैध हो, सही हो। त्यस्तै एउटा अनि तोहान अनि जहिलेसुकै सम्मान गरेर शिष्ट भएर अभिव्यक्ति गर्ने कुरा प्रयुक्ति गरेर धन्यवाद छ, सरी छ, बिन्ती गर्दछु, बिन्ती टक्राउँछु जस्ता अभिव्यक्तिलाई घरिघरि प्रयोग गरी आफ्नो मनलाई अभिव्यक्ति गर्ने कुरा महत्त्वपूर्ण छ। हजुर, हस्, आजको पढाइ सकियो। नमस्ते।